ढुङ्गा चाहिँ यो।
ए, यत्रो ढुङ्गाले हानेको है।
फुटाइदिइरहेछ क्या। अब कसले फुटायो, किन फुटायो त्यो थाहै भएन सर। अनि भित्र हेरेको सबै सिसाहरूलाई थियो। अनि म सबै बढालेर, ढुङ्गा छ, ढुङ्गा भन्दा चाहिँ मैले बढालेर यता राखिदिएको छु।
ढुङ्गा पनि छ भित्र।
ढुङ्गा चाहिँ यो ढुङ्गा चाहिँ यहाँ थियो होइन, यहाँ थियो। अनि यो ढुङ्गा चाहिँ मैले पञ्चायतमा त झरेँ भनेर भरे सबै बढालेको थिएँ क्या मैले।
यो सिसी क्यामेरामा छ।
यो ढुङ्गा छिरेको, यो दुईवटा ढुङ्गा थियो क्या, एउटा यो
सिसिटिभी क्यामेरा छ?
छ के, तर त्यसले त्यो चलेको छैन क्या। अनि मैले त्यो प्राविधिकलाई मैले बोलाएको छु कि, मैले 2 हप्ता भइसक्यो प्राविधिकलाई।
हो, क्यामेरा चलेको छैन। यसरी हुँदैन।
अनि
अब तपाईँहरू सबैले मलाई लेखेर दिनुपर्छ स्थिति के भएको हो, सिसिटिभी क्यामेरा किन चलेन, किन बनाएन, इन्भेस्टिगेट गर्छु म।
हजुर,
ल ए तपाईँले को थियो हिजो ड्युटीमा, सिसिटिभी क्यामेरा कहिलेदेखि नबनेको, किन नबनाएको, सबै कर्मचारीको बयान दिनु। ल
सिसी क्यामेरा एकपल्ट हेर्नुपर्छ, हेर्नु, सिसिटिभी क्यामेरा अपडेट गर्नुपर्छ है यसलाई।
अनि पुलको चाहिँ यो पुलको चाहिँ आयो कि।
दर्शक यति बेला मेयर साहब यति बेला यहाँबाट चाहिँ नि यहाँ स्थलगत रूपमा चाहिँ घटना हेरेर यति बेला यहाँबाट चाहिँ फर्किँदै हुनुहुन्छ। दर्शकहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। बडो बडो दुःखको कुरा होइन त यो दाजु?
होइन, र त एकदम दुःखको कुरा हो यो चाहिँ।
है,
अब चाहिँ हामीले हाम्रो यत्रो चाहिँ नगरको चाहिँ आय स्रोत लाई कोही व्यक्तिले, अब सबै कुरो नलिउँ अहिले, कोही व्यक्तिले मन नपराइरहँदाखेरि तपाईँको चाहिँ हामीले काम गर्नुको लागि एउटा केही सहयोग गर्नु भएन, तर हामीले गरिरहेको चाहिँ यस्तो संरचनाहरूलाई तपाईँहरूले चाहिँ यस्तो तोडफोड गर्ने अधिकार पनि तपाईँको हुँदैन। तर हामीले अब यो चाहिँ नगर प्रमुखले अर्डर दिइहाल्नु भएको छ, यो अनुसार सबै कुरो गरेपछि यदि पत्ता लाग्यो भने तपाईँको व्यवस्थापन अलिक राम्रोसँगले हुन्छ। यो त तपाईँले हेक्का राख्नुहोला। यो धरानमा तपाईँ चाहिँ केही व्यक्तिले मात्रै हेरिरहेको यो धरानलाई, यो चाहिँ हाम्रो गार्डनलाई केही व्यक्तिले मात्रै हेरिरहेको छैन, यो चाहिँ संसारबाट हेरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो जसले यसो गर्नुभयो संरचनालाई, त्यसको चाहिँ हामी घोर आपत्तिको साथमा यहाँलाई चाहिँ यदि हामीले चाहिँ पक्रियौँ भोलि ठहरियो र तपाईँ साबित भयो भने तपाईँलाई चाहिँ हुनुपर्ने कारबाही, हुनुपर्ने तपाईँलाई चाहिँ सजाय पक्कै हामी दिलाउनुपर्छ। र योभन्दा दुःखद घटना अरू केही हुँदैन। हाम्रो चाहिँ धरानको आय स्रोत, हाम्रो नगरको आय स्रोत यति राम्रो चाहिँ केही एक साल नपुग्दै चाहिँ कति चाहिँ थुप्रै भइसकेको अवस्था छ। मलाई एक्ज्याक्टली डिटेल
करोडौँको रकम सङ्कलन गर्न सफल भइसकेको छ यो पार्कले।
हजुर हजुर। तर तपाईँहरूको चाहिँ यसरी आँखा जल्छ भने तपाईँहरूलाई चित्त बुझ्दैन, आएर फेस टु फेस कुरा गर्दा भयो। तपाईँको असन्तुष्टि केमा हो त्यो कुरोलाई हामीले चाहिँ बृहत छलफल गरेर चाहिँ यसलाई समस्याको समाधान गर्छौँ। तर तपाईँले यसै गरेर गरिरहँदाखेरि चाहिँ यदि पत्ता लाग्यो भने तपाईँ चाहिँ यो संसारमा चाहिँ पतन जस्तै हुनुहुन्छ। यो चाहिँ विश्वले श्राप, विश्वभरिको चाहिँ यो शुभचिन्तकहरूले श्राप तपाईँलाई पनि तपाईँको छोरा नातिलाईसम्म असर गर्ने गरी श्राप लाग्नेछ भन्नु यहाँहरूलाई जानकारी गराउँछु। यदि कसरी थाहा भइहाल्यो भने यसको व्यवस्थापन राम्रोसँगले हुन्छ। नगर प्रमुखले कानुनी रूपमा के के गर्नुपर्छ, त्यो कानुनले के के भेटाउँछ त्योसम्म चाहिँ गर्ने यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। र यसरी नगर्नु होला, यहाँहरूलाई विनम्र अनुरोध छ। हस् त, धन्यवाद।
हस् हस्, Thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हामी यो welcome जुन चाहिँ यो गेट जुन चाहिँ एसडिएस रक गार्डनको अगाडिपट्टि छौँ भनेदेखि अगाडिपट्टि हाम्रा अग्रज दाजु मनोज बस्नेत दाजु पनि हुनुहुन्छ। यो एसडिएस रक गार्डनलाई खाइ नखाई अनवरत रूपमा खटेर निर्माण गरेको हो नि यो, होइन?
हो,
यो कुनै राज्यको 5 पैसा लगानी पनि छैन, होइन?
लगानी भएको छैन,
यो सबै दाता तपाईँहरूले श्रम गरेर बनाएको छ।
बनाएको।
आज यो गेटमा चाहिँ यो खालको काम हुँदा, यो घटना हुँदाखेरि कतिको दुःख लागिरहेछ?
धेरै दुःख लाग्छ नि। यो कस्तो खाले चुतिया सोच भएको मान्छेहरू पनि हुँदो रहेछ, दिमाग कालो दिमाग भएका मान्छेहरू, जसले चाहिँ यो देश यो ठाउँको उन्नति सोच्न नसक्ने क्या। किनभने यो त एउटा कोसिस थियो नि त, होइन? जनता जागेर यो देश समृद्ध बनाउन सकिन्छ, जनता जागेर हरेक कुरा गर्न सकिन्छ, जनता मिलेर गरेका कामहरू हो नि त यो।
अब यसलाई कसैले आफ्नो व्यक्तिगत रिसले हानेर त्यो यसलाई फुटाए, मैले ठुलो काम गरेँ भन्छ भने त्यो चाहिँ त्यो जस्तो घिनलाग्दो चाहिँ कोही पनि होइन क्या। किनभने यसले जानी नजानीले मातृभूमिलाई ढुङ्गा हान्नु, यो मातृभूमिमा गरिएका कामहरू हुन्छ जसले त निस्वार्थ एउटा समाजलाई नै राम्रो गरिरहेछ नि त, त्यसले आफ्नो आमालाई ढुङ्गा हानेको हो क्या यो चाहिँ। त्यस्तो मान्छेको यो समाजमा के चाहिँ अर्थ रहन्छ र जस्तो लाग्छ। गु हो क्या तिनीहरू, घिनलाग्दो गु पनि मलमा काम लाग्छ क्या, तिनीहरू त केहीमा पनि काम लाग्दैन चुतियाहरू। त्यस्ता घिनलाग्दा मान्छेहरू पनि रहेछन् भन्ने उदाहरणहरू देखिँदैछ। भोट आइदिँदै घरि एसडिएस रक गार्डनको तपाईँको धरान समाज युकेको त्यो लेखेको क्या, त्यो नामै उकाएर फालिदिएर खोलातिर फालिदिएको हुन्छ, घरि के घरि के, उनीहरूलाई के पो चाहिँ पोल्यो क्या यो, होइन? कि भन्नु पऱ्यो नि, उनीहरू त्यस्तै विरोधै गर्नु अगाडि आएको, खुलेआम अगाडि आएर हानोस् न त हिम्मत छ भने, होइन र? चोरेर लुकेर पँध्यारोमा हानेर चाहिँ के पाउँछ क्या? म विरोधी हो भनेर खुलेर हान्नु सक्नु पऱ्यो नि त, होइन? यस्ता चुतिया मान्छेहरूको कुरा गर्दा पनि दिमागै सड्किन्छ हौ, दिमागै बिग्रिन्छ।
भनेपछि जसले यो ढुङ्गा हाने ती व्यक्तिको पनि केही अंश त जान्छ नि यहाँदेखि आएको आयस्रोत
जान्छ नि, जान्छ। उनीहरूको घरबारहरू यो ठाउँमा छैन होला र, ल भाडामै भए पनि बस्दैन होला र धरानमा, होइन?
काहीँ न काहीँ कुनै न कुनै हिसाबले जान्छ क्या उहाँलाई क्रेडिट।
जान्छ जान्छ, होइन? त्यही भएर यसले बिगारेको चाहिँ के छ त? उनीहरूको घरको चुलो बोलेन कि, होइन? उनीहरूको भात पाकेन कि, उनीहरूको घर खेतलाई अप्ठ्यारो बनायो कि, उनीहरूको दैनिक जीवनयापनमा यो रक गार्डनले के अप्ठ्यारो बनायो त? किन उनीहरूलाई के को रिस त यत्रो, होइन? यो रक गार्डनमा घरि यो त्यो घरि बोर्डहरू उकाइन्छ, घरि के गरिन्छ, यो आज ढुङ्गा हान्यो, होइन? यसको कारण चाहिँ के हो क्या? उनीहरूले यस्ता घिनलाग्दा मान्छेहरू जो अँध्यारोमा लुकेर यस्ता कामहरू गर्छन्, यिनीहरू चाहिँ सबैभन्दा नराम्रा गुहरू हुन् क्या। यिनीहरू गु पनि काम लाग्छ भने त मैले यिनीहरू के हो, यहाँको त नामै छैन, त्यस्ता घिनलाग्दा व्यक्तिहरू हुन् यिनीहरू। के भन्नु अब?
अवश्य यो खालको घटना आज यहाँ घट्यो होइन, बडो दुःखको कुरा हो होइन।
दुःखको कुरा
मेयर साहबले नि कडा निर्देशन दिएर जानुभएको छ होइन।
दिनुभएको छ। हो,
यहाँका सिसी क्यामेराहरू अब के कस्ता छन् तिनले बताउलान्।
बताउँ, सिसी क्यामेरा चाहिँ छ। अब यहाँ फ्रन्टको दाइले भनेअनुसार एउटा चलेको छैन भने, तर त्यो समयमा राति यहाँ हिँड्ने मान्छेहरू त को को थियो देखिन्छ होला नि त, अनि उनीहरूलाई छानबिन गर्दा थाहा भइहाल्छ नि, होइन? कस्तो यस्ता मान्छे पनि, यस्ता सोच भएका मान्छेहरू तपाईँको भिडियोले देखिरहेछ त, होइन? यस्तालाई के भन्नु अब, के भन्नु?
यो त सरासर लाखौँ हजारौँ भनौँ न दाताहरू, श्रमदाताहरूको माथि प्रहार गरिएको हो नि होइन।
आत्मा पसिनामाथि त्यो जुन श्रमदाता जसले खाइ नखाइ यत्रो यो उहाँहरूले दुःखले कमाएको सम्पत्ति धरानको विकासको लागि सुम्पिने भयो। हामीले कर्म यत्रो 16देखि 19 महिनासम्म काम गरेर यत्रो बनाएको चाहिँ यिनीहरूले चाहिँ त्यो व्यक्ति जसले यो धरानलाई सघाउँछ नि, धरानलाई यो मातृभूमिलाई सघाउने मान्छेहरूलाई ढुङ्गा हानेको हो क्या। यो एउटा भौतिक संरचनामा ढुङ्गा हान्नुको तात्पर्य चाहिँ त्यो हामीलाई हानिएको ढुङ्गा हो क्या। त्यो जुन जनता धरानको लागि लाग्नुभयो त्यो जनतालाई हानेको ढुङ्गा हो क्या यो।
अवश्य आज हेर्दाखेरि मेयरहरूको साम्पाङलाई हान्ने जस्तो देखिन्छ, तर वास्तवमै त्यो ढुङ्गा आफूले आफूलाई नै हानेको।
धराने जनतालाई हाने, आफूलाई हानेको। धराने जनता भनेपछि ऊ पनि जनतामा पर्छ होला नि, होइन?
हजुर हजुर
आफूले आफूलाई हाने चाहिँ आफ्नो खुट्टामा आफै बन्चरो हानेका कुराहरू भनेको यस्ता हो क्या। यस्तो घिनलाग्दो मान्छेलाई के भन्नु?
अवश्य, thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, यति बेला हामी यो एसडिएस रक गार्डनको टिकट काउन्टरमा यति बेला हामी छौँ भनेदेखि ढुङ्गा, यहाँ ढुङ्गा देखाइदिन आग्रह गरेँ मैले होइन। यही नै ढुङ्गाले चाहिँ नै हानिएको भन्ने कुरा चाहिँ यो भित्र कसरी हो भन्ने विषयमा चाहिँ यो ढुङ्गा चाहिँ भित्रै थियो अरे। हानिसकेपछि त्यो ढुङ्गाले हानिसकेपछि, यो ढुङ्गाले हानिसकेपछि ढुङ्गा चाहिँ भित्रै थियो भन्ने खालको कुरा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ सिसा छेदविच्छेद अवस्थामा छ र विशेष गरेर सिसी क्यामेरा पनि यहाँ छ, यो जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यहाँ होइन। सम्पूर्ण दर्शक तपाईँहरूले यहाँको घटना तपाईँहरूलाई मैले सकेसम्म देखाएको छु। यो नै हो। यसरी यो अगाडिपट्टिको सिसा जस माथिबाट हानियो जस्तो छ, यसरी ढ्याप्पै।